महिलाहरू अहिले हाम्रो विदेशमा अब नाम लिन मिल्छ कि मिल्दैन, नाम नलिएकै भए पनि राम्रो हुन्थ्यो होला। अफ्रिकी देशमा समेत अहिले महिलाहरूलाई गलत बाटोबाट पठाएर गलत काममा लगाइएको अवस्था छ। अब देशै नभनौँ होला, फेरि त्यहाँ बस्ने चेलीबेटीहरूको नाम खुल्छ देश देश भनिदिने बित्तिकै अफ्रिका यति भनिहालेँ। र अर्कोतिर हाम्रो देशको कर्मचारी तन्त्र भ्रष्ट छ। कर्मचारीलाई घुस्याहा, भुस्याहा, छुस्याहा, जड्याहा, कप्ट्या र द्रव्य पिशाच भन्छन् नेपालका कर्मचारीलाई। नेपालका कर्मचारीलाई कुनै पनि जनताले कर्मचारी भन्दैनन्। अब खुट्टा पटपट्टि फुटेको, हेटौँडा चप्पल 20 रुपियाँको लगाएको मान्छेलाई टुरिस्ट भिसा लगाएर अफ्रिकी देशमा जान्छ भन्दा कसले पत्याउँछ? अफ्रिकी महादेशमा कि लोप उन्मुख भाषा अफ्रिकन भाषा बोलिन्छ कि अङ्ग्रेजी भाषा बोलिन्छ? एकदमै गए गुज्रेका देशमा अफ्रिकी भाषा बोलिन्छ र अलिअलि पनि ठिकैको देशमा चाहिँ अङ्ग्रेजी भाषा बोलिन्छ। त्यो देशमा पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको चप्पल लगाएको मान्छेलाई टुरिस्ट भिसामा लिएर गएर उहाँ लगाएर, अब यो सञ्चार माध्यममा भन्नै मिल्दैन, अब त्यस्तो काममा लगाएको अवस्था छ। एक त्यस्तो भइसकेपछि सरकारले के गर्यो भने त्यो देशले त बाहिर डिस्क्लोज गरिदिन्छ नि, नेपालबाट यतिजना चेलीहरू हाम्रो देशमा आएर यस्तो फोहोरी काम गर्छन् भनेर। अब हामीलाई त घुस खाँदा भइहाल्यो, हामीलाई घुस खाएर भ्रष्टाचार गरेर सिंहदरबार जत्रो घर बनाएर बसे भइहाल्यो। हाम्रो देशका जनता कहाँ जान्छन् के हुन्छन् भन्ने कुराको हामीलाई कुनै चासो पनि रहँदैन। हामीलाई घुस खायो, टुरिस्ट भिसामा मान्छे एयरपोर्टबाट उडाइदियो, सकियो। कर्मचारीको त्यहाँनिर गलत छ। र अब त्यसरी विदेशमा त्यसरी अप्ठ्यारो ठाउँमा पुगिसकेपछि त त्यो राष्ट्रबाट गएको जुन हाम्रो देशको बेइज्जती हो त्यो बेइज्जती अन्तर्राष्ट्रिय समाजमा आउँछ। अनि त्यहाँ आइसकेपछि केटीलाई जान नदिने बनाइदियो सरकारले। अब केटीलाई मात्रै जान नदिने बनाइदिइसकेपछि त फेरि अहिलेको हाम्रो संविधानले के भन्छ भने केटा र केटीमा विभेद गर्न पाइँदैन भन्छ। अब मलाई ठ्याक्कै चाहिँ थाहा छैन, किनभने श्रममा म अस्ति आएर 70 दिनमा घुस खान्न भन्दा सरुवा भएको अहिलेकै केपी ओली प्रधानमन्त्री भएका बेलामा म फेरि सर्वोच्च अदालतमा मुद्दा जितेर 60-70 दिन हाजिर भएको थिएँ। 60-70 दिन हाजिरै हुन पाइनँ, त्यस पछाडि हाजिर भएको पनि त्यही 60-70 दिन हुँदैछ। र त्यो केटीहरूलाई चाहिँ प्रतिबन्ध लगाएपछि सायद उनीहरू अदालत गएछन् क्यार, अदालतले त खोलिदिइहाल्यो केटा र केटीमा विभेद गर्न पाइँदैन। अब त्यो खोलेछ, अब मलाई प्रष्ट चाहिँ थाहा छैन, एडिट नगर्नु होला यो कुरा चाहिँ जनताले एकदम स्पष्ट रूपमा बुझ्न पाउनुपर्छ। अब त्यो खुलेपछि सरकारले चाहिँ केटाकेटीलाई नै प्रतिबन्ध लगाइदियो। तपाईँलाई यहाँ अब म यो डिस्टर्ब भएकोमा क्षमा प्रार्थी छु, यसलाई क्लोज सर्टमा लिनु होला। यो अनौपचारिक हो, यो फेरिराख्छ, यो मैले नै भनेको यही नै 100% चाहिँ होइन। अब यहाँ सरकारले फेरबदल गर्छ। यो फेरबदल गरेपछि कुन कुन देशमा जान पाउने, कुन कुन देशमा जान नपाउने भन्ने कुरा उसले वेबसाइटमा राख्छ र हामीले ल्याउने हो। यसले के भन्छ भने कुन कुन देशमा चाहिँ घरेलु नोकर जानै पाइँदैन भन्छ। म तपाईँलाई पढेरै सुनाइदिन्छु है त। जानै नपाउने, केटो होस् केटी होस्, जानै नपाउने देश चाहिँ म तपाईँलाई पढेर सुनाइदिन्छु। कुनै हालतमा यो देशमा तपाईँ घरेलु नोकरमा जाने भनेर फारमै नभर्नुहोस् कृपया भनेर म तपाईँको सञ्चार माध्यम मार्फत नेपाली जनतालाई भन्छु। Bahrain, Iraq, Kuwait, Oman, Qatar, Saudi Arabia, UAE। यो युएई भने कोही बुझ्दैनन्, यो अब हामीले चाहिँ भन्नु हुँदैन, तर जनताले बुझ्ने भाषामा दुबई हो। अब दुबई भन्नु हुँदैन, दुबई भनेको एउटा सहरको नाम हो, तर त्यो देशको नाम युएई हो। युएई भनेको युनाइटेड अरब इमिरेट्स हो, नेपालीमा त्यसलाई संयुक्त अरब इमिरेट्स भनिन्छ। मलेसिया, यी देशमा केटो होस् केटी होस् कुनै हालतमा घरेलु कामदार जान पाइँदैन। फारम नभर्नु होला। बाहिर 32वटा साइबर खुलेका छन्, उहाँ हामीलाई चाहिँ यहाँ 400मा भन्दा कममा फारम भर्छौँ भनेर 1200 हजार रुपियाँ जनतालाई लिए भनेर दुःख दिएर यहाँ व्यापक सिकायत आएको छ। यो बाहिरका साइबर 30 देखि 32वटा छन्, उनको पनि अन्तर्वार्ता लिनु होला तपाईँले। र एकजना तुलसी ढकाल मकालु भन्ने फोटोकपी सेन्टरको मान्छेले चाहिँ 200मा गर्दा उनलाई ज्यान मार्ने धम्की दिए भनेर उनको श्रीमन्त भट्टराईको, अभिषेक भन्ने टिकाराम घिमिरेको र तुलसी ढकालको ज्यान मार्नलाई हामीलाई उद्योग मतलब चाहिँ धम्की दियो भनेर मैले फाइल जिल्ला प्रहरी कार्यालयमा, सिडिओमा र सरकारी वकिलमा पनि पठाइदिएको छु। बाहिर साइबरको पनि कुरा गर्नु होला। अनि यी नहुने ठाउँको बाहिर पनि फारम भरिदिनु भएन। यो सार्वजनिक छ, फेरि तपाईँले फेरि देखाउनु होला, क्लोजमा पनि देखाउनु होला, टाढाबाट पनि देखाउनु होला। यो माथिको देशमा मैले अघि पढेको देशमा त कसैले फारमै नभर्नु होला। प्रेम सञ्जेलले घुस खाँदैन, हाम्रो अफिसमा भ्रष्टाचार हुँदैन, यति कुरा त थाहा छ नि। अनि बाहिर साइबरमा घुस खाएर काम गरिदिन्छौँ भन्दाखेरि किन गर्नु पर्यो तपाईँहरूले? एक यहाँनिर यतिमा रोकौँ। अब दोस्रो कुरा, त्योदेखि बाहेक हामीले अहिले पो जान दिँदैनौँ त। यही मैले अहिले नाम लिएका जानै नपाउने, केटो पनि जान नपाउने, केटी पनि जान नपाउने देशमा त पहिला मान्छे त गएका छन्।
अब उनीहरू यो जानकारी राख्दैनन् अनि घरमा आउँछन्। अब घर आएपछि त फर्किन पाइँदैन। हिजो मात्रै एकजना अब केटी भएकाले नाम नभनौँ होला, अलि अप्ठ्यारै हुन्छ, एकजना केटी मान्छे आएर यहाँ रोएर बाजेर हामीसँग तमास गरिन् झापातिरबाट, अब यहाँभन्दा ज्यादा चाहिँ त भनौँ होला। अब उनलाई के थाहा भएन भने पहिला त यो अहिले मैले भनेकै देशमा पनि हजारौँ लाखौँ घरेलु कामदार छँदैछन् नि, उनीहरू घर आएपछि फर्किन पाइँदैन, उनीहरूले त्यो बुझ्नु पर्यो। र यहाँ आएपछि हेर्नुहोस्, 35 वर्ष माथिको मान्छे छ भने बिमा गरेको 5330 लाग्छ, अनि राजस्व 1500 लाग्छ, यही कोही 6830-40 रुपियाँ लाग्यो। यदि 35 वर्ष मुनिको मान्छे छ भने बिमा गरेको 3924, 3924 र राजस्व त उति नै लाग्छ 1500। र यो पैसा पहिला तिरेर अनि बाहिर साइबरमा यहाँ हाम्रो समेत नाम बेचेर यो अफिसमा श्रम तथा रोजगार कार्यालय विराटनगरमा यसको कार्यालय प्रमुख प्रेम सञ्जेल हो, यहाँ कसैले 5 पैसा खान्छ खान्छु म मिलाइदिन्छु भनेर लियो भने यहाँ फर्केर आउनुहोस्, उसलाई म 5 नबजिकन कहाँ पुर्याउने हो पुर्याइदिन्छु, मलाई कहाँ पुर्याउने हो जनताले पछि पुर्याउँछन्। त्यस कारणले हामी नै घुस खाँदैनौँ, बाहिर गएर घुस खाएर नचाहिने फारम भरेर 6800 सकेर यहाँभित्र रुन किन आउनु पर्यो? पहिला यहाँ आएर यो देशमा जान पाइन्छ कि पाइँदैन भनेर सोधेर बाहिर फर्म भर्न जाने हो। र बाहिर 30 देखि 32 वटा साइबरले हामीलाई 400 भन्दा कममा फारम भर्छौँ भने पहिला उनीहरू 1000 रुपियाँमा फारम भर्छौँ भन्थे, 1000 मध्ये हामीले बोलाएर सोध्यौँ के के गरेको भन्दा 300 ब्याङ्कको, 300 बिमाको, 400 फर्म भरेको। बिमाको अफिस यहाँ ल्याएर राखेको छ, तपाईँलाई थाहा छ, साइनबोर्ड खिचेर जानु होला युनियन लाइफ इन्सुरेन्सको, अब बाहिर जानु पर्दैन। प्रभु ब्याङ्कको के अरे हाम्रो प्रभु ब्याङ्कको शाखा ल्याएर हामीले यहाँ तल राखेको छ, ब्याङ्क बाहिर जानु परेन। 1000 रुपियाँ लिएर फिस लिएर उहाँहरू फारम भर्नुहुन्थ्यो भने 600को त हामीले अफिसमा ल्याइदिउँ, अब 400 भर्दा पनि उहाँहरूकै भाउमा पनि 8 लाइनको 400 भनेको पनि डरलाग्दो पैसा हो। तर त्यहाँ अहिले पनि 1000देखि 1200 लिएर जनतालाई रुवाउने गरेको छ भन्ने सुनिएको छ। तिनै जनता फर्केर आयो भने 30-32 वटा साइबर र त्यो चलाउनेहरू कहाँ जान्छन् सम्झेर बस्नु होला। र हाम्रा नाममा, हाम्रो अफिसको कर्मचारीको नाममा 5 पैसा कसैले उठाएर खाएछ भने मेरो जानकारीमा आएको 5 बजेभित्र उसलाई कहाँ पुर्याउने हो म पुर्याइदिन्छु, मलाई कहाँ पुर्याउने हो पछि जनताले पुर्याउँछन्। साइबर 30-32 वटा साइबर सावधान। र जसरी ब्याङ्क यहाँ ल्याइयो, जसरी बिमा ल्याइयो, त्यसै गरी एउटा सेवाग्राहीलाई चाहिँ प्रतिस्पर्धा गराएर यहाँ भित्र ल्याइदिने हो भने त 200-250मा फारम भरिँदो रहेछ, भरिएको पनि छ। अहिले तुलसी ढकाल जसलाई ज्यान मार्ने धम्की दियो, मकालु भन्ने उनको दोकानको नाम हो अरे, उनले त अहिले पनि 200मा भरिरहेका छन्। त्यस कारणले 200मा भर्ने फारमलाई 1000-1200 लिएर हाम्रो पनि नाम नमुछ्नु होला। यो नेपाल हो, यहाँका गरिब धनी भिखारी पत्रकार सबै मान्छे चाहिँ नागरिक हुन्। उनीहरू धनी गरिब हुनु, विदेशमा जानु, सोझो हुनु, सिधा हुनु कसुर होइन। तर हामीलाई समेत मुछेर बाहिर चाहिँ घुस प्रशस्त नखानु होला, एक पैसा पनि नखानु होला। त्यो पत्ता लागेछ भने तिनीहरूलाई के गर्नुपर्छ मैले अघि नै भनिसकेँ। अब यहाँ आएर मान्छेहरू हुन्छन्, हामीले त पोलिसी कार्यान्वयन गर्ने हो नि। तपाईँलाई थाहै छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो सर्वोच्च अदालतमा मुद्दा छ, यति कुरा त छुपेको छैन 3 करोड नेपालीलाई। तर मेरो र उहाँको व्यक्तिगत मुद्दा हो, मेरो चाहिँ म 70 दिनभित्र सराब हो, म घुस खान्न, भ्रष्टाचार गर्दिनँ भन्दा त्यस विषयमा मुद्दा, मेरो केपी ओलीसँग व्यक्तिगत मुद्दा होइन, मेरो नेपाल सरकारसँग के व्यक्तिगत मुद्दा होइन, मेरो गोकर्ण विष्ट मन्त्रीसँग व्यक्तिगत मुद्दा होइन, मेरो महेश दाहाल सचिवसँग व्यक्तिगत मुद्दा होइन, पोलिसीसँग मेरो मुद्दा हो। र अब उहाँहरूले खोलिदिनु भयो भने त हामी दिइहाल्छौँ। त्यो सरकारले गर्ने काम हो, कामको तह हुन्छ। तपाईँलाई ओपन हार्ट सर्जरी गर्ने हो भने त हेल्थ पोस्टमा आएर त भएन नि।
सरहरूले चाहिँ यसमा कतिको पहल गर्नुहुन्छ? जस्तै अघि
हामी पहल गर्न सक्दैनौँ। अहिलेको अवस्थामा हामी केटीलाई खोल्नु पर्यो भनेर लेखेर पठाउन प्रेम सञ्जयले सक्दैन। खालि चिप्ला चिसा कुरा गर्यो, कर्मचारीहरू चिप्ला कुरा गर्यो, घुस खायो, मान्छे फसायो। अहिले विदेशमा गएर चेलीबेटीहरूको कस्तो बिजोग भएको छ, तिनको उद्धार भएर त्यो देशमा हाम्रो राजदूतले त्यहाँनिर जिम्मा लिनु पर्यो, त्यहाँ श्रम सहचारीले जिम्मा लिनु पर्यो, त्यहाँ हाम्रो नागरिकलाई अप्ठ्यारो पर्दा कसले हेर्ने हो, रेखदेख गर्ने मान्छे चाहियो, अनि मात्रै त्यो कुरा खोल्ने हो भने खोल्न सकिन्छ। यहाँबाट मान्छे पठाइदियो, उहाँ मरो जिम्दो खुट छैन, उनलाई के भएको छ। अब यहाँ तपाईँको सञ्चार माध्यममा बोल्न मिल्दैन, तपाईँ अफ एयर आउनुभएको भए म यहाँ के के छ, कुन कुन देशमा कस्तो कस्तो भएको छ पनि भनिदिन्थेँ। उसै पनि प्रेम सञ्जयले तितो बोलो भन्छन्, सत्य तितै हुन्छ नि, तितोमा दलेपछि त सत्य नै हुँदैन नि। त्यस कारणले त्यो देशमा हाम्रा देशका महिलाको इज्जत आब्रुमाथि खेलबाड गर्दा त्यहाँ बोल्न सक्ने मान्छे हुनु पर्यो, बोलिदिने मान्छे हुनु पर्यो। राजदूत श्रम सहचारी पनि अहिले पनि त धेरैवटा 30-40वटा देशमा त राजदूत होलान्, उही मान्छेको बिजोग छ। तपाईँलाई अहिले भनिदिन्छु, यो दुबीबाट अलिकति भित्रपट्टि बछरुवा भन्ने टोलबाट दुईवटा चौधरी केटीहरू आएका थिए, उनीहरूको सानो सानो बच्चा पनि थियो। उनीहरूको बुढालाई कुवेत या कतार या साउदी यही खाडी देशमा लगेको छ अरे। लगेर एउटा बोका थुन्ने जस्तो चित्रको कटेरोमा थुनेर राखेको छ अरे, तलब छैन, भत्ता छैन, अनि फिर्ता पठाइदे ल्याइदे सर भनेर यहाँ रुन आएका छन्। अनि यहाँ आएर मैले दूतावासलाई चिठी लेखिदिएको छु। अब त्यो दूतावाससँग ती मान्छेले कन्ट्याक्ट गर्नु पर्यो। उनीहरू खाने नभएर यो शुक्रबार शुक्रबार मस्जिदमा नमाज पढ्दाखेरि आउने मान्छेले भण्डारा लगाउँछन् अरे, त्यो खाएर अरू बेला मागेर खाएर बसेका छन् अरे। त्यस कारणले त्यस्तो हुने गरेर यो ठाउँमा अहिले केटी भएको भए के हुन्थ्यो? त्यसैले त्यहाँ बस्ने राजदूतले पनि त्यहाँ बसेर भत्ता मात्रै खानु भएन, त्यहाँ बस्ने श्रम सहचारीले पनि भत्ता मात्रै खानु भएन। हाम्रो मान्छे त्यहाँ जानुभन्दा अगाडि त्यो देशमा जान उपयुक्त छ कि छैन त्यो प्रमाणित गर्नु पर्यो। त्यहाँ गएर कसैले बाल पनि बाङ्गा गर्यो भने हाम्रो बोल्ने मान्छे चाहियो। हामीलाई त अब राजदूत पनि कर्मचारी नै हो, हामीलाई घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाच भन्छन्। अब यो विदेशमा पनि गर्नु भएन, स्वदेशमा पनि गर्नु भएन। र मेरो विचारमा त्यहाँ त्यस्तो व्यवस्था नभएसम्म महिलालाई पठाउनु हुँदैन। राम्रो कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद यार। अब सहानुभूति दया मायाको कुरा एकतिर, उनीहरूको इज्जत आबरू र देशको इज्जत आबरू एकतिर। देशको इज्जत र उनीहरूको इज्जतसँग खेलेर कुनै पनि सम्झौता गर्न सकिँदैन। उहाँहरूले काम नपाएको, उहाँ काम गरेर आएको, मैले 50,000 कमाउँछु एउटा एकल महिलाले, तैँले मलाई यहाँनिर आउने स्वीकृति दे भनेर ओमानबाट, म नाम चाहिँ नभनौँ, एकजना लेडिज मसँग रातको 2 बजेर 15 मिनटमा 15 मिनट रोकिथिन्। मैले उनलाई त्यहाँ पनि भनिदिएँ, तिमी जति सक्छौ लाउर बसेर आऊ, यहाँ आएपछि मैले ज्यान गए पनि त्यसमा छाप लाउन सक्दिनँ भनेपछि तपाईँ हुनुहुन्छ, अब म आउँछु, तपाईँले लगाइदिनुहुन्छ भनेर मसँग राति पनि रोइन्। म यहाँ छु तर म तिम्रो छाप लाउँदिनँ, त्यसैले जति रोए पनि बरु रौ, त्यो रोएको म पाप चाहिँ खप्न बरु म तयार छु, तर म स्वीकृति दिन सक्दिनँ भनेको छ। त्यस कारणले हाम्रो देशमा रोजगारी बनाउनु पर्यो, हाम्रो देशमा महिलाहरूलाई रोजगारीको व्यवस्था गर्नु पर्यो, तालिम बनाउनु पर्यो। त्यही देशमा पठाउने पनि मेरो ठुलो विमति रहेन। त्यहाँ राजदूत चाहिँ तपाईँलाई एउटा कुरा भनिदिउँ, इराकमा 12 जना नेपालीको हत्या भयो, यति कुरा त कसैलाई पुरानो लगाइरहनु पर्दैन नि। त्यस बेला इन्डियन पनि 3 जना पक्रेको थियो, 10,000 डलरको दरले त्यो चाहिँ त्यहाँको आइएसआइएसले पैसा मागेको थियो। इन्डियन राजदूतले त्यसको 4-5 घन्टाभित्र 10,000 डलर लगेर बुझाइदियो, 30,000। ती मान्छे जिम्दै आए, हाम्रा मान्छेलाई उहाँ सेरेर माऱ्यो, अनि हामीले 10-10 हजार 10-10 लाख रुपियाँ घरमा दियौँ। त्यो 10 लाख रुपियाँ भनेकै 10,000 डलर हो। त त्यही पैसा दिएको हामीले त्यहाँ दिएको भए ती मान्छे 12 जना जिम्दै आउँथे कि आउँदैन थिए? त्यस कारणले हाम्रो देशमा गफ धेर भए, उखान टुक्का धेर भए, भाषण धेर भए, अनि मासतिर राम्रा उखान टुक्का भाषण गर्ने, तल उनकै छोले भटुरे यता घुस कमिसन बाँड्दै हिँड्ने, बटुल्दै गर्ने, त्यस्तो काम गर्नु भएन। हो तपाईँले भनेको कुरा सुन्दाखेरि बाहिर भएर रुन मन लाग्यो मलाई। अब एकल महिला छ, घरमा 4-5 वटा छोराछोरी छन्, पाल्ने मान्छे लोग्ने मान्छे भन्छन् हाम्रो देशमा, त्यो मरो। अब आफैले पाल्नुपर्ने हो, विदेश जान पाइँदैन, यता जागिर पाइँदैन। तर यो कुरा सत्य हो, तर उनीहरूको इज्जत र देशको इज्जतमा खेल्ने हुन्जेलीसम्म उहाँहरूलाई जान दिन पनि पाइँदैन र म सिफारिस पनि गर्न सक्दिनँ त्यहाँ महिलाको देशको इज्जत तलमाथि हुन्जेलीसम्म।